हाई एभ्रिवान, नमस्ते, सेवा, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel again. It's me अस्मिता राई from Taplejung. Hope सबजना सन्चै हुन्छ होला, म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ हजुरले मेरो बाई the title and थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ नि। आज चाहिँ मेरो नयाँ दिन नयाँ भ्लगको साथ सँगसँगै हजुरहरूलाई पनि म के गर्छु भन्ने सबै कुराहरू देखाउने नै छु। सो हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भने आशाको साथ म आजको दिन यसरी सुरुवात गर्छु। अनि म चाहिँ यत्रो ठुलो डोको, आफूभन्दा ठुलो डोको बोकेर चाहिँ म बारीमा गएँ। अनि त्यस पछाडि किन गएको भन्दा चाहिँ बोडा सोर्दैछु। बोडा सोर्नुलाई हाम्रो बोजू चाहिँ अघि आएर सोर्दिन्थ्यो, म चाहिँ ढिलो आएँ, केही छैन होइन। अब फेरि सोर्नुपर्ने हुन्छ। बोजू चाहिँ यसरी काम गर्दै हुन्छ उतालाई एक्लै। यत्तिको बोजू भएपछि के चाहियो र, अरू नातिनीहरूलाई सुख पाइहाल्छ नि यति भएपछि। म पनि जाँदैछु अनि म जान्छु। अनि त्यस पछाडि बोडाहरू सोरेर म हजुरहरूलाई देखाउने छु हाम्रोतिर बोडा कतिको फलेको छ भनेर। तर यसपालिको बोडा चाहिँ मलाई नै यसो बोट हेर्दाखेरि नै थाहा भइसक्यो कि बोडा फलेको छैन राम्रोसँग भनेर। त्यही हो, जे जस्तो भए पनि हेरिदिनु होला, हेरेर साथ दिनु होला। लुगा लगाएर बारीमा आउने अतिथिलाई चाहिँ एकदम सम्मान गर्नुपर्ने हुन्छ। उहाँको कुरो
एउटा आएको छैन है।
कुरो छैन र पो कुरो लाग्दैन त एकछिनमा।
हेर न कुरो
कस्तो लट्ट पार्छ यो भित्ताको कुरा। यहाँ बोडा छ त नि।
डन्ठाउनु पर्छ नि त्यो, पहिला डन्ठा भन्नु।
यतिको कन्फिडेन्ट मान्छे चाहिँ हुनुपर्छ है, कुरो लाग्दैन भन्ने मान्छेहरू चाहिँ हुनुपर्छ।
तिमी जस्तो भुक्सुको लाएर आउँदिनँ म।
हामीले त बरु चट्ट यस्तो काम गर्नुपर्ने हुन्छ। आइया हौ, मेरो क्लिपै भएको छ। डोको त अर्को नयाँ राम्रो कता गएछ। साइन जडियो तिमीसित खै के भयो भन्ने गीतै आउँदैन यस्तो। अर्को के भयो? बोडा त मेरी बासै नि कति राम्रो फल्यो। बोडा चाहिँ फेरि यस्तै छ ल, के फलेको भन्नु यस्तो ल देखे। यस्तो डोकोहरूमा पुग्नु पर्ने चाहिँ यो बोडाहरू चाहिँ, अरू त सके पो। बुद्धि छ यस्तो अनि जिन्दगीमा गरेको के छ। बोडा त तरकारी त खाइयो यस्तो।
कहिले आएको भए म त दुईचोटि गएको, पापाले त्यो धेरै बोडा नल्याऊ सकिन्छ भने
आहा भन्छ
भन्दैन
है, हामीलाई त्यस्तो वास्ता आउँदैन, घरकै छ फलेको कुराहरू
भन्दैन नि। दुईचोटि लगेको थिएँ
भने पनि तेरो पो
उतलको किराँती बोडा मैले नै छानेर रोपेको।
खाने खालको बोडा भए पो खानु भन्छु कि लाग्छ।
के को होइन यो, यसको कोसै पकाउँदाखेरि नखाएर हिँडेको क्या तिमीहरू।
खै थाहा नै छैन कुन चाहिँ अस्तिको
मिठा चाहिँ त नहुनु पो त,
गफ चाहिँ नहान्नु है, मिठा चाहिँ को छ नि फेरि यहाँ गफ नहान्नु। बोडा भनेको त्यो डाँठै डाँडवाला त मिठो लाग्दैन त जसलाई पनि। त्यो
मलाई मिठो लाग्छ।
तपाईँलाई मिठो लाग्दैमा अनि अरू सबलाई लाग्नुपर्छ भन्ने पनि छैन नि त।
किन छर्नु पर्यो त?
किन छर्नु, किन छर्नु यो अनि दाल खानु नि।
अँ मिठो लाग्दैन भने तिमीलाई पनि मिठो हुन्छ।
खोइ मलाई थाहा छैन यसको कस्तो।
अहिले सालदेखि राम्रो गरी छर्दैछ अनि कहाँ थाहा हुनु र तिमीहरू।
अन्त
त्यो अर्को सेतो टाटे बोडा चाहिँ हुँदैन है।
त्यो एउटा बोडा मात्रै मिठो लाग्छ, घिउ बोडा कि के अरे।
तिमीलाई त घिउ मासुभन्दा अरू के मिठो लाग्छ र?
त फेरि बोजूले पनि नखाएको जत्तिकै गर्छ त हौ।
भने मिठो लाग्यो भने हामीले त्यागेको नि।
ठिकै छ त नि, दाग्नु नदाग्नु त्यो त आफ्नो ठाउँमा हो नि। त्यागे पनि उस्तै हो, नत्यागे पनि त्यस्तै हो।
अर्काको नानी खानु नखानु भनेर
त्यो खालको भावले त संसार त्यस्तो खालको सोच्ने हो भने त संसारै बिग्रिहाल्छ नि।
बुझेर अब नखानु भनेर
अब मनले माग्छ त त्यसमा अब के भन्नु र। गयो अनि यहाँ भेटेको छैन र पो त। अहिले ल्याउनु जानुपर्छ माथि। ज्यानले मागेपछि खानु पर्ने
भए खाने नभए नखाने।
त्यस्तै हो नि, हामी त सक्दैन बरु। के भन्छ अरे मान्छेलाई ऋण लागोस् अरे दिन नलागोस् भने जस्तो तिरिएला नै भन्ने हो खानु। जिदिने जीवन
तु माग्छ र अब मलाई त डर लाग्छ ऋण खानेहरू, ऋण खाइदियो भने।
के अरे
तु अर्कोतिर टाल्छु न भन्दा पनि हुँदैन,
कसले
मलाई नै हुनुपर्छ भन्छ मान्छेले। के र ऋणै न
यो के भन्छ कुरो पनि बिक्री हुनु हो भने त्योबाट पैसा धेरै आउँछ होला कि। यस्तो धेरै नि यसलाई केही गर्नु पनि पर्दैन सायद।
यसलाई यो बिक्रीमा जाने भएको भए, यसको भ्यालु भएको भए सायद यसरी भ्यालुलेस पनि भ्याउँथ्यो होला, के गर्नु। आम्मामा बोडा चाहिँ नि यस्तो फलाइले चाहिँ अनि जिन्दगीमा फेरि साह्रै उँभो उँभो लागिन्छ कि। बोडा बेचेरै घुम्न जाउँ भनेको त बोडा घुम्नु हुँदैन, खानै नपुग्ने जस्तो। के देख्यौ तिमीले? टन्नै बोडा खोल्नु यस्तै, तर यस्तै फलाइ त के अल्छी लाग्छ। अनि चट्ट बोकेर घुम्न जान्थेँ क्या म चाहिँ, यस्तो बोडालाई राम्रो खाले भए चाहिँ खानै पुग्दैन घरमै, अनि यस्तो फलाइछ। अनि मान्छेहरू उँभो चाहिँ कसरी लाग्नु, हुनुभन्दा ज्यादा दुःख अरे क्या यस्तो भयो भने चाहिँ। ल के देख्यौ तिमीले? अब चाहिँ प्रायः जस्तो क्या म सकेसम्म चाहिँ डेली भ्लग हाल्ने गर्छु ल। कस्तो हुँदो रहेछ एकचोटि हेरिदिउँ न त। डेली भ्लग मैले लाइफमा हालेकै छैन नि त कहिले पनि। अब चाहिँ प्रायः डेली भ्लग हाल्छु ल। तपाईँहरूले के भन्छ, तपाईँहरूले झ्याउ नमानिकन हेरिदिनु होला, अनि आफूलाई लागेको कुराहरू सेयर गरिदिनु होला। कतिपय कुराहरू तपाईँहरूले सेयर गर्नुभयो भने मलाई सजिलो हुन्छ क्या। अब हुन्छ नि हरेक कुराहरूमा सजिलो हुन्छ, कहाँ मिस्टेकहरू भयो भने यस्तो टाइपकोहरू चाहिँ हजुरले बनाए राम्रो हुन्छ है भनेर भनिदिनु भयो भने त धेरै राम्रो हुन्छ नि त। अनि त्यो हुँदाखेरि चाहिँ रेस्पोन्स चाहिँ दिन झन्झट नमान्नु होला है। भर्सस चाहिँ मलाई चाहिँ हुन्छ नि भनेकै राम्रो क्या। मेरो फल्टहरू तपाईँले देखाइदिनु भयो भने मलाई सुधार्ने मौका हुन्छ, किनकि त्यो कुराहरूले मलाई आज मात्र होइन नि त पछिसम्म लगेर जान्छ क्या। त्यो हुँदाखेरि चाहिँ हजुरहरूले कमेन्टमा चाहिँ बरु मेरो फल्टहरू देखाइदिनु भयो भने अझ राम्रो हुन्छ भन्छु है म चाहिँ। बोडा फलाइ चाहिँ हाम्रोतिर यस्तै छ ल, हालत पनि यस्तै छ, कुरो मात्र बढी, फल्नुभन्दा ज्यादा दुःख। यो पहिलो मायाको छुट्दैन कुरोले सक्नु पऱ्यो। प्राय मान्छेहरूले भन्छ नि भिडियो बनाउनकै लागि, प्राय मान्छेहरूले भन्छ नि भिडियो बनाउनकै लागि पुरा कामहरू गरेको होला के भन्छ कि, तर गाउँघरमा कति धेरै काम हुन्छ, अनि त्यही माथि अझ गाउँघरमा घरमा एक्लै हुनु जतिको पीडा, अनि काम नगरेर के गर्नु त होइन। गाउँघरमा फेरि काम कहिल्यै सकिँदैन क्या, यस्तै हो जहिले। म खै यत्रो वर्ष भयो गाउँघरमा बसेको चाहिँ म धेरै भएको छुइनँ, 2-3 वर्ष भयो गाउँघरमा बसेको चाहिँ प्रायः जसो। पहिला सानो बसेँ, त्यस पछाडि बसेको थिइनँ नि त, अनि पढाइको सिलसिलामा बजार बजार बस्यो, अनि त्यस पछाडि अहिले चाहिँ म गाउँघरमै बस्छु क्या। अनि थाहा भयो कि गाउँघरमा कति गाह्रो छ, दुःख कति हुन्छ गाउँघरमा। अझ घरमा एक्लै भएर काम गरी यत्रो के भन्छ अरे बारी उकास्दाखेरि त ओ my God, बाउआमाले पहिला पढ्ने बेलामा क्या बाउआमाले यस्तो भन्नुहुन्थ्यो क्या, तिमीहरूलाई कति दुःख दिनरात गरेर काम गरेर पढाएको छौँ यताउति भनेर भन्दाखेरि चाहिँ अनि अब त्यो कुरा चाहिँ नजिकै अब बाउआमासँगै नबसिकन त हामीलाई अब थाहा हुँदैन नि त, हामीले महसुस पनि गर्न सक्दैनौँ। तर जब बाउआमासँग बस्यो अनि उहाँहरूले गरेको सङ्घर्षहरू डे बाई डे देख्न थाल्यो तब थाहा भयो क्या कति सङ्घर्ष हाम्रो लागि गर्नुभएको रहेछ, कति अब हरेक इच्छाहरू हुन्छ नि त, कति इच्छाहरू मेटाउनु भएको रहेछ भनेर चाहिँ जब म आफ्नो जस घरतिर बस्न थालेँ त्यतिखेर तब चाहिँ थाहा भयो क्या। त्यही हो, केही कुराहरू थाहा पाउनलाई हुन्छ नि कि पढेको हुनुपर्छ र कि के भन्छ अरे अरूको देख्नुपर्छ है भने जसरी नै मान्छेलाई पढे पछाडि मात्रै सबै कुरा थाहा हुन्छ अरे क्या। त्यस्तै लाग्यो मलाई चाहिँ। यो बोरा चाहिँ यस्तो हालतमा फेरि फुट्छ क्या, अब घाम लागिसक्यो नि त, अनि कस्तो झ्याउ लाग्नु। हामीले चाहिँ माथि अघि एक भारी अघि लग्यौँ, हामीले चाहिँ कति दुई घरा जति सोध्यौँ होला, दुई घरामा दुई डोको मात्र छ। अनि घरामा भनेपछि एउटा घरामा एक डोको, अनि यस्तो बोरा फलाएर के गर्नु। अब चाहिँ म बोकेर घर जान्छु, त्यस पछाडि हजुरहरूलाई भेट्छु ल। फेरि यति मात्र बोक्नु भएको भनेर भन्नु होला, फेरि टाइम गइसक्यो नि त, 10 10:30 भइसक्यो, अनि अरू पनि काम गर्नुपर्छ घरमा। त्यस्तै छ है मेरो चाहिँ। यति हलुङ हुन्छ कि यो के भन्ने, हलुङ चाहिँ लास्टै हलुङ हुन्छ। त्यो झागराङहरू चाहिँ खासै गह्रौँ हुँदैन क्या, टन्नै पनि बोक्न सकिन्छ। तर मैले चाहिँ यति नै काटेको थिएँ नि त, त्यो हुँदाखेरि यति नै लिएर घर गएँ। तर अनि के गर्नु, उकालो हिँड्दाखेरि पुरा सास बढेर कस्तो हालत भइदिन्छ। अब लामो भारी राखिदिने हो, त्यहाँदेखि अरू काम गर्नुपर्ने छ। त्यही हो। अनि सबैजना सन्चै हुनुहुन्छ होला कि कस्तो हुनुहुन्छ? अनि के भन्नु के भन्नु हुन्छ क्या प्रायः जसो मलाई चाहिँ के भन्ने होइन, बोल्न नै आउँदैन। अब आफूलाई आउने भनेको त्यही अलिअलि सब के भन्छ बोल्नु आउने हो, त्यस्तो राम्रो पनि बोल्न आउने होइन क्या, फेरि खत्रै होइन नि त। अनि कमेडीहरू गर्न पनि आउँदैन क्या, हुन्छ नि केही आउँदैन, जिरो ट्यालेन्टको मान्छे भयो साह्रै लास्टै। त्यो हुँदा त लास्टै गाह्रो हुने रहेछ क्या। केही कुराहरूमा त ट्यालेन्ट हुनु नि हो, केही छैन हो, के भन्नु कि भन्दा नि भने जस्तो लाज सरम जस्तो, तर माइन्ड चाहिँ फेरि जेरो क्या, केहीमा ट्यालेन्ट छैन क्या, न हिडन ट्यालेन्ट न ट्यालेन्टेड कि केही छैन, जिरो ट्यालेन्ट। जिन्दगी पनि चल्ने रहेछ। तर घर आइपुगेको ल, यसलाई चाहिँ म शीतलमै राखिदिन्छु, कहाँ पर लगेर राखिदिउँ। गल्लीमा यस्तो साह्रो हुन्छ अनि धन्न पो हो।
सानो घरमा चाहिँ के छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु, हजुरहरूले हेरिदिनु होला। अनि म पनि खासै यहाँभित्र पस्दिनँ कि, अनि आज चाहिँ घरमा कोही नहुँदाखेरि चाहिँ पस्नुपर्छ नि त, किन पस्छु के गर्छु के छ भित्र हजुरहरूले हेर्नलाई चाहिँ लास्टसम्म हेर्नुपर्ने हुन्छ। अनि त्यही हो, अब चाहिँ देखाउन जान्छु ल। जान्छु, यसलाई चाहिँ चाबी खोल्नुपर्ने हुन्छ। चाबी पनि कति राम्रो, चट्ट चाबी खोल्ने, चट्ट गरेर ड्यान ड्यान सरप्राइज अरे क्या। के छ होला यहाँ? मनी आएको छैन कति भयो, के हो यो यस्तो केही छैन त। कोही मसरुम चाहिँ यसरी पलाउँछ क्या। यो चाहिँ हाम्रो मसरुम रहेको ठाउँ हो। यहाँ चाहिँ अलिअलि पलाउँदैछ क्या, भर्खर सुरुवात हुँदैछ नि त। त्यो हुँदाखेरि चाहिँ अब यहाँ पानी लगाउनु पर्ने हुन्छ। अरू बेला चाहिँ पापाहरू छिर्नुहुन्छ, म चाहिँ छिर्दिनँ कि, म यहाँ आइ नै पुग्दिनँ, त्यो भएर पनि हो। अनि यहाँ चाहिँ मसरुम छ ल, हेर्न सक्नुहुनेछ, यसरी मजाले फल्छ कि खोइ छैन त, यसरी पलाउँदो रहेछ। खासै धेरै पलाउनु चाहिँ थालेको रहेन, अलिअलि चाहिँ पलाउनु थालेछ। अब यो झन्डै लड्यो फेरि। यसरी फलिरहेको रहेछ, मस्त फलिरहेछ। यसरी फल्छ ल फेरि, कस्तो दामी लाग्छ कि यस्तो फलेको देख्दाखेरि चाहिँ। जस मजाले फलिसकेको छैन क्या, पलाउँदैछ भर्खर यसरी। हामीले चाहिँ यति नै लगाएको छौँ क्या, यो सितामे कि के भन्छ, सीताके च्याउ आउँदैन पनि पो। कस्तो गाह्रो हुन्छ अब नजिकै बजारहरू भइदिएको भए होइन कति सहज हुन्थ्यो, अझै धेरै लगाउन मिल्थ्यो होइन। अब यतिले नै पछि अब अहिले त बिस्तारै पलाउँदैछ, पछाडि पलाउन थालिसके पछाडि यसकै मार्केट भेट्न टाइम लाग्छ क्या, कति गाह्रो हुन्छ यसलाई सल्टाउन, बेच्न। त्यही भएर गाउँघरमा काम गर्न चाहिँ जे गर्दा नै हुन चाहिँ हुन्छ होइन, गरे जतिको परिश्रम गरे जतिको आम्दानी हुने हो भने त बब्बाल हुन्छ नि फेरि, छैन के गर्नु र। ल आजको यही जस्तो देखेँ मैले चाहिँ पुरा, योभन्दा ठुलो चाहिँ देखिनँ। कसै यत्रो यत्रो छ, यसरी मसिनो मसिनो गरेर पलाउँछ कि, तर वान विकमा 4-5 केजी 4-5 केजीहरू भइरहेको छ कि। अनि त्यति त्यसरी नै निस्क्यो भने चाहिँ सजिलो हुन्छ नि त यसलाई सल्टाउन, यसलाई बिक्री गर्न। तर धेरै निस्क्यो भने चाहिँ खपत गर्नलाई ठाउँै छैन क्या भने जस्तो। गर्दा गाउँघरमा जे गर्दा नि हुन्छ क्या, छन चाहिँ जे गर्दा नि जे नि हुन्छ। तर त्यही त हो, बजार मार्केटहरू नभइसके पछाडि त गाह्रो भइहाल्छ नि होइन हरेक कुराहरूलाई सल्टाउन। त्यही हो, सब्जीहरू पनि त्यही हुन्छ। अनि मान्छेहरूले त्यही भएर पनि खासै गर्दैनन् कि, अब अलिअलि गर्छन् प्रायः जस्तो, धेरै सबैले गर्छन् भन्ने हुँदैन नि त। अब सबै कुराहरू बिक्री हुने भए त्यस्तै हुने भएको भए त सबैले अब आफ्नो परिश्रम गरेर भए पनि गरिहाल्थ्यो नि त होइन। अनि छैन के गर्ने, यो पनि हालत हुन्छ हो, यस्तै छ ल। अनि यस्तै भयो, यस्तै यस्तै फल्दैछ अहिले चाहिँ, त्यही हो। अब के गर्नु होइन, यस्तै छ ल। गाउँघरमा बसेपछि काम त गर्नै पर्यो, जसरी हुन्छ कसरी हुन्छ आफ्नो के भन्छ अरे, जसो जसो तसो भए पनि जिन्दगी त यापन गर्नु पर्यो, चलाउनु पर्यो। अनि त्यही हो, म चाहिँ पानीहरू लगाइसकेँ, अब चाहिँ म यहाँबाट निस्किन्छु, अरू काम पनि गर्नुपर्ने हुन्छ नि त। अनि त्यही हो, अब के भन्नु होइन, यस्तै छ ल हाम्रो गाउँघरमा कामहरू चाहिँ। त्यही हो, म आफ्नो डेली लाइफस्टाइल अनि गाउँघरको के भन्ने, अब गाउँघरमा गएर भिडियोहरू रेकर्ड गर्नहरू पनि म पाउँदिनँ कि। म समय नै मिल्दैन नि त गाउँघरमा चाहिँ गएर भिडियो रेकर्ड गरेर उहाँहरूको अब गाउँघरको रहनसहन परिवेशहरूलाई सबै कुराहरू सल्टाउन पाउँदिनँ नि त। अनि आफ्नै गाउँघर आफ्नै घरको अब आफ्नै होइन डेली भ्लग्सहरू त्यही गाउँघरकै यस्तो यस्तो छ भनेर अब मैले इन्फर गरिरहेको हुन्छु। अब कतिलाई त मन नपर्न नै सक्छ, कतिलाई त अब ठिकै पनि भन्नुहुन्छ होइन। अब सबैलाई झ्याउै हुन्छ नि त, हरेक कुराहरू अरू डिफ्रेन्ट डिफ्रेन्ट भए पो अँ है भन्नु होइन, ठिकै हुन्छ। एउटै ठाउँको अनि हुन्छ नि, एउटै ठाउँको एकाइतिरको एउटै उको हेर्न पनि मजा आउँदैन जस्तो लाग्छ कि। अनि अब वरपर यताउति कुदेर बनाएको चाहिँ अलिक हुन्छ कि भन्छु, तर त्यही हो, भ्याउँदिनँ, मसँग टाइम नै हुँदैन, घरको काम गर्दा गर्दै मलाई इनफ हुन्छ नि त। त्यो हुँदाखेरि चाहिँ म के भन्नु होइन, त्यस्तै छ ल। जे जस्तो भए पनि हजुरहरूले स्वीकारिदिनु होला भन्न चाहन्छु। एक हातले ताली बज्दैन भनेको यही हो, चाबी लाउन पनि कत्रो टाइम लागेको क्या। त्यही हो, हेर्दै गर्नु होला।